नमस्कार, म मिलन सुब्बा, Allied Martial Art Development Association of जिटिएका general secretary. म सर्वप्रथम त सम्पूर्ण दार्जिलिङवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सपोर्ट जो जसले गर्यो उहाँलाई पनि हामी एकदम आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने 15 फेब्रुअरीमा हाम्रो दार्जिलिङ चौरस्तामा इन्टरनेसनल प्रोफेसनल बक्सिङ गर्नुमा हामी सक्षम भयौँ र यो सक्षम हुनुमा सबैभन्दा ठुलो हामीले प्रोग्राम है हामीले गर्नुमा सक्षम हामीले होइन र हाम्रो पछाडि पनि सपोर्ट हामीलाई चाहिन्छ। सपोर्ट चाहिँ हाम्रो श्रीमान अनित थापा सर हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफ जिटिए। उहाँको ठुलो एउटा सहयोग, एउटा योगदानले गर्दाखेरि है, सहयोगले, सरी, यो सहयोगले गर्दाखेरि हामीले यो गेम सक्षम गर्नुमा हामी है सफल भयौँ। र यसरी नै जिटिए स्पोर्ट्स युथ एफेयर्स डिपार्टमेन्टका जति पनि डिपार्टमेन्टबाट पनि हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने एकदमै हाम्रो हिल्समा अहिले यङ है पिपल्सहरूलाई है, जति पनि युथहरूलाई इन्करेज एकदमै राम्रोसितले सपोर्ट गरिरहनु भएको छ है श्रीमान अनित थापा सरले। बक्सिङ मात्रै नभएर विभिन्न क्षेत्र क्षेत्रमा स्पोर्ट्सहरूलाई सपोर्ट गर्नुभएको छ। र अहिलेको वर्तमानमै गर्दा हेर्दै जाँदाखेरि अहिलेको युवाहरूलाई एकदम इन्करेज उहाँले गर्नुभएको छ, ताकि मलाई लाग्छ हाम्रो युवाहरू एकदमै अहिले एन्टी ड्रग्समा कुलतमा फँसिरहेका छन्, तर यसरी नै उहाँले सपोर्ट गर्नुभयो भने चाहिँ आउने दिनमा हाम्रो युवाहरू एकदम अगाडि स्पोर्ट्स क्षेत्रबाट पनि हामी जान्छ भन्ने हामी आशा गर्छौँ। ताकि हामी यहाँ देख्दै गर्दाखेरि अहिले फुटबल भयो है, सिङ्गिङ भयो, डान्सिङ भयो, एभ्री इच एन्ड एभ्री जति पनि अब स्पोर्ट्सहरू छ है, एक्टिभिटीहरू छ, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ र एकदमै thank you म भन्नु चाहन्छु अनित दाजुलाई, सरलाई, किनभने उहाँको सपोर्टले गर्दाखेरि एकदम जिटिएमा हामीले यत्रो इन्टरनेसनल च्याम्पियनसिप गर्नुमा हामी सक्षम भएको छौँ। एकदमै हामी आन्तरिक हृदयबाट हाम्रो Allied Martial Art Development Association जिटिएका तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यहाँको युवाहरू जति पनि अब अहिले वर्तमानमा हेर्दै गर्दा धेरै एन्टी ड्रग्सतिर, कुलततिर फँसिरहेका छन् र प्रत्येक हामीले यो देख्छौँ सबैले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक। त्यसले गर्दा एकदमै राम्रो हाम्रो एन्टी ड्रग्सतिर फँसिरहेको छ हाम्रो नानीहरू। त्यसले गर्दा काहीँ न काहीँबाट तपाईँहरूको सपोर्ट, एडमिनिस्ट्रेसन सपोर्ट है हामीलाई चाहिन्छ, ताकि यो स्पोर्ट्सद्वाराबाट पनि यो धेरै नै कन्ट्रोल हुन्छ भन्ने म आशा गर्छु। किनभने हामीले प्रत्येक स्पोर्ट्समा यहाँको नानीहरूलाई गभर्मेन्टले एउटा सपोर्ट दियो भने आज नानीहरू त्यो एन्टी ड्रग्सतिर, लतकुततिर म है नानीहरू फसिँदैन जस्तो लाग्छ। किनभने नानीहरूको एजुकेसन त छ नि छ, तर पार्ट अफ एजुकेसनमा यो स्पोर्ट्समा कुनै पनि स्पोर्ट्स एक्टिभिटीमा है, चाहे बक्सिङ, कराते, कुनै पनि स्पोर्ट्स होस्, त्यो स्पोर्ट्समा नानीहरू एकदमै बिजी राखेको छ भने कमसेकम त्यो नानीहरूले आफ्नो हेल्थ है, एउटा नानीहरूले सेल्फ डिफेन्स, आत्मसुरक्षा है, नानीहरू धेरै फिजिकल फिटनेस भयो, करियर भयो, धेरै नै कुछ गर्नु सक्छ भन्ने चाहिँ म लाग्छ। ताकि किनभने अहिले वर्तमानमा हेर्दै गर्दाखेरि हाम्रोलाई यहाँको हामी जिटिए क्षेत्रमा छौँ, एकदमै यो स्पोर्ट्सलाई चाहिँ अगाडि कसरी इन्करेज गर्नुपर्छ भने चाहिँ म एउटा सानो एउटा सन्देश दिन चाहन्छु मिडियातर्फबाट। जस्तै अदर स्टेटमा हेर्दाखेरि नेसनलबाट gold medal, silver medal, bronze medal लिएर डाइरेक्ट एपोइन्टमेन्ट जबहरू, प्लेसमेन्टहरू पाएको हुन्छ है। र यहीँनिर हामीलाई कलकत्तामा हेऱ्यो भने पनि कमसेकम त्यहाँनिर नेसनलबाट मेडल ल्याउनेलाई डाइरेक्ट एपोइन्टमेन्ट जबहरू अफिसियल गेममा दिएको छ है। र नन अफिसियल गेममा चाहिँ दिँदैन, र अफिसियल जुन इन ओलम्पिक जुन कुन चाहिँ गेम ओलम्पिकमा छ त्यो गेमलाई चाहिँ एकदमै राम्रो गभर्मेन्टले सपोर्ट दिएको छ। र हामी यता जिटिए एडमिनिस्ट्रेसनमा छौँ र जिटिएमा मै नि आह्वान गर्छु, यही नै म सन्देश दिन चाहन्छु, जिटिए स्पोर्ट्स काउन्सिलका जति पनि पद अधिकारीहरू हुन्छ, एडमिनिस्ट्रेसनहरू हुन्छ, अफिसियली गेम जस्तै बक्सिङ फेडरेसन अफ इन्डियाबाट मेडल लिने, वर्ल्ड जस्तै इन्डियन फेडरेसन अफ टाइक्वान्डो भयो या ओलम्पिकमा भएको गेमहरूले मेडल लिएर आउँछ भने त्यो चाहिँ एउटा जिटिएले पनि त्यो नानीहरूलाई एउटा फेसिलिटी दियो भने राम्रो हुन्छ है। र यसरी प्रोफेसनल बक्सिङ अफ इन्डियाबाट लिने जति पनि हाम्रो नयाँ भाइहरू छन्, यो जुन नेसनल बडीबाट जब मेडल लिएर आउँछ है, र त्यो प्लेयरहरूलाई चाहिँ कमसेकम जिटिएले पनि केही न केही एउटा सहयोग, आर्थिक सहयोगहरू उहाँलाई पनि केही न केही हेल्पहरू गर्यो भने चाहिँ अरे कमसेकम नानीहरू पनि स्पोर्ट्स खेलेर पनि हामीले आफ्नो ठाउँमा पनि हामीलाई फेसिलिटी पाउने रहेछ, हामीलाई स्कलरसिप पाउँदो रहेछ भनेपछि धेरै नै गार्जेनहरू पनि एकदमै त्यसमा इन्ट्रेस्ट हुन्छ है। मेरो नानीहरूलाई कमसेकम पढ्दा पढ्दा नानीहरूलाई एजुकेसनमा पनि सपोर्ट भएको छ है। एउटा स्पोर्ट्स खेलेर, अनि स्पोर्ट्स खेलेर पनि करियर बनिँदो रहेछ भन्ने एउटा राम्रो सन्देश जान्छ। त्यसले गर्दा यो कुरोलाई चाहिँ सबै एडमिनिस्ट्रेसन लेभलले चाहिँ राम्रो प्रकारले काम गरिदियो भने आज हाम्रोमा पक्कै पनि युवाहरू एन्टी ड्रग्समा होइन, सबैजना मणिपुर, हरियाणा जस्तो सबैजना युवाहरू चाहिँ स्पोर्ट्समा बिजी हुन्छ, खानुमा होइन है, कुलततिर होइन। त्यसले यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ एडमिनिस्ट्रेसनको ठुलो योगदान हुनुपर्छ। र एडमिनिस्ट्रेसन सँगसँगै एक्लै सक्दैन, एडमिनिस्ट्रेसन सँगसँगै प्रत्येक क्लबसँग, फेडरेसन अफिसियली डिस्ट्रिक्टसँग जुडेको हुनुपर्छ क्लबसँग। र क्लब र एडमिनिस्ट्रेसन मिलेर चाहिँ यो काम गऱ्यो भने चाहिँ भविष्यमा चाहिँ हाम्रो नानीहरू कुलतमा होइन, एकदमै स्पोर्ट्समा गएर इन्डिया खेलेर, इन्टरनेसनल खेलेर एसियन गेम्स, कमनवेल्थ र ओलम्पिकमा पुग्छ भन्ने चाहिँ म आशा गर्छु। Thank you.
Second GTA Metal Art Games 2025 international pro boxing जो इधर हुआ है दार्जिलिङ में, ये बहुत अच्छा है। यहाँ पे जो इसके जो स्पॉन्सर थे अनित थापा जी, उन्होंने बहुत अच्छा काम किया है। यहाँ के जो लोकल बच्चों के जो गेम को बढ़ावा मिलेगा और बॉक्सिङ के लिए बढ़ावा मिलेगा। हम लोग भी दिल्ली से आए हैं। RDS sports जो प्रोफेशनल बॉक्सिङ है, मैं उसका वाइस प्रेसिडेंट हूँ और यहाँ उसको बढ़ावा देने के लिए हम आए थे और यहाँ आके हमें बहुत अच्छा महसूस हुआ और मैं कामना करता हूँ यहाँ के बच्चों के लिए, भविष्य के लिए ये बहुत अच्छा है। आगे चल के देश का नाम रोशन करेंगे और देश का नाम रोशन होगा तो बच्चों का भविष्य भी बनेगा। धन्यवाद।